मेरो बाल्यकाल भनेको अहिले त म चाहिँ सिकागोमा छु। मेरो बाल्यकाल भनेपछि म काठमाडौँमा जन्मेको, त्यहीँ हुर्केको हो। र मेरो शिक्षा दीक्षा प्राइमेरी स्कुल चाहिँ नि यो हाम्रो सानो, त्यो बेला म प्राइमेरी स्कुल पढ्दाखेरि सुकुलमा बसेर पढ्थेँ होइन। अनि प्राइमेरी स्कुलमा मैले 5 क्लाससम्म पढेँ, 6 क्लाससम्म पढेँ। अनि त्यसपछि 7 क्लासमा म चाहिँ दरबार हाई स्कुलमा पढेँ। त्यहाँबाट मैले एसएलसी दिएँ र एसएलसी दिइसकेपछि मैले बालाजुमा मेकानिकल ट्रेनिङ सेन्टर, अहिले यो बिटिटिसी भन्छ, त्यो बेला चाहिँ पहिले प्राइभेट स्विस प्रोजेक्ट हो, त्यहाँ 3 वर्षको मेकानिकल इन्जिनियरिङ तालिम दिन्थ्यो। अनि मैले 3 वर्ष लगाएर त्यहाँ चाहिँ नि मेकानिकल इन्जिनियरिङ डिप्लोमा पास गरेँ। अनि त्यसपछि 1 वर्ष मैले मेकानिकल इन्जिनियरिङ सम्बन्धी नै अटो वर्कसपमा काम गरेँ। अनि मलाई विचार आयो, अब यो यतिमै मैले सीमित नराख्ने, मेरो हायर स्टडीमा जानु पर्यो भनेर फेरि उसमा आइएससी पढ्न गएँ। त्यो बेला मेरो विचार के थियो भने अब मैले इन्जिनियरिङ विषयमा हायर स्टडीको लागि पनि बाहिर फर्दर स्टडीको लागि भए पनि साइन्स पढेपछि बाहिर जान पाइन्छ भनेर, अथवा चाहिँ फिजिक्स ग्रुप अथवा यो बायोलोजी ग्रुप भनेर मैले त्यो बेला बायोलोजी लिएँ। किनभने मलाई त्यो बेला फेरि एकचोटि डाक्टर बन्ने पढ्ने इच्छा जाग्यो। अनि त्यसपछि मैले आइएससी पढेँ बायोलोजी मेजर लिएर। त्यो बेला यो कुरा हो 1974तिरको कुरा हो, 72-74तिरको कुरा हो। अनि त्यसपछि मैले आइएससी पास गरेँ। त्यो बेला सेमिस्टर सिस्टम थियो। अनि आइएससी पास गरिसकेपछि शिक्षा मन्त्रालयबाट विभिन्न स्कलरसिप चाहिँ आह्वान गरिन्थ्यो। तर मैले डाक्टरी एमबिबिएस चाहिँ पढ्न मौका पाएन। अब सेल्फ फाइनेन्स गरेको भए मैले चाहिँ जानु सक्थेँ होला। इन्डियन एम्बेसीबाट पनि त्यो सेल्फ फाइनेन्सको लागि गरेको थियो, तर आर्थिक अवस्था कमजोर भएको हुनाले मैले त्यो एमबिबिएसमा स्कलरसिप लिएर फाइनेन्सियल सपोर्ट लिएर म इन्डियामा पढ्न सकेन। त्यसपछि त्यही क्याम्पसमै बिएससी पढेँ बोटनी मेजर लिएर। त्यसपछि बोटनी पनि पास गरेँ 2 वर्ष। त्यो बेला स्ट्राइक हडतालको टाइम थियो। त्यसपछि मैले अब एमएससी त किन छोड्ने भनेर त्रिभुवन विश्वविद्यालयमा केमिस्ट्री मेजर लिएर एमएससी पास गरेँ। र एमएससी पास गरे लगतै मलाई अब त्यो बेला एनडिएस पनि राष्ट्रिय विकास सेवा पनि गर्नु पर्थ्यो, त्यो पनि गएँ। र त्यसपछि चाहिँ नि मलाई यो इन्स्टिच्युट अफ मेडिसिन, चिकित्सा, यो हाम्रो डाक्टर पढ्ने छ नि, मेडिसिन इन्स्टिच्युटमा मलाई इन्स्ट्रक्टर, केमिस्ट्रीको इन्स्ट्रक्टर पढ्न चाहिँ जागिर दियो। त्यहाँ जागिर गरेँ। केही त्यहाँ केमिस्ट्री त्यति पढाउनु 6 महिना जति पढाएँ। त्यसपछि फेरि मलाई चाहिँ इन्जिनियरिङ विषयमा चाहिँ बोलायो, इन्जिनियरिङ क्याम्पस, त्यो के हो भने पश्चिमाञ्चल क्याम्पस पोखरामा लामाचौरमा। त्यो बेला चाहिँ नि त्यहाँ चाहिँ नयाँ प्रोजेक्ट सुरु हुन लागेको थियो। अनि म चाहिँ साइन्स पनि ब्याकग्राउन्ड भएको र मेकानिकल इन्जिनियर पनि ब्याकग्राउन्ड भएको हुनाले मलाई इन्स्टिट्युट अफ इन्जिनियरिङबाट मलाई चाहिँ त्यहाँ जागिर दियो। त्यहाँ 1.5 वर्ष जति त्यहाँ काम गरेँ र त्यो बेला इनिसियल फेजमा थियो, हामीले नै सबै त्यो प्रोजेक्ट चाहिँ ह्यान्डल गरेको थियो। त्यहाँ कन्स्ट्रक्सनमा ल्याब डेभलप सेट गर्ने, मेकानिकल इन्जिनियरिङ वर्कसप सेट गर्ने सबै जिम्मा चाहिँ मेरो थियो। अनि त्यही लगेर त्यहाँ के थियो भने जति पनि त्यो कार्यक्रम चलाउनुभन्दा पहिले त्यहाँ भएका सबै इन्स्ट्रक्टर प्रोफेसरहरूलाई बाहिर तालिम पठाउने व्यवस्था थियो। त्यसपछि मैले त्यो बेला अस्ट्रेलिया मेलबर्नमा मलाई त्यो तालिम पठायो 1.5 वर्षको लागि। त्यहाँ तालिम लिइसकेपछि फेरि म पोखरा गएँ। त्यो बेला झन्डै झन्डै प्रोग्राम सुरु गर्न लागेको थियो। त्यहाँ स्टुडेन्टको इन्टेक पनि गरेँ, मेकानिकल इन्जिनियरिङ, मेकानिकल, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स र सिभिल 4 विषयमा चाहिँ नि इन्जिनियरिङ पढाइ हुन्थ्यो। त्यो पढाइ गरेँ, सुरु गरेँ। मैले त्यहाँ केमिस्ट्री पनि पढाएँ, मेकानिकल इन्जिनियरिङ विषय पनि पढाएँ।
त्यही ताकत नै मलाई के भयो भने बुढानीलकण्ठबाट केमिस्ट्री टिचर चाहिएको भनेर एप्लिकेसन कल गर्यो। त्यो बेला म पोखरामा थिएँ, एप्लिकेसन दिएँ। अब बुढानीलकण्ठ स्कुल भनेपछि एउटा राम्रै स्कुल हो, ब्रिटिस फन्डबाट चलेको, जहाँ चाहिँ युवराज धिराजहरू पनि पढाइन्थ्यो, पढ्नुहुन्थ्यो। अनि मैले यस विचार गरेँ, let's say मैले पनि एउटा एप्लिकेसन राखौँ भनेर मैले एप्लिकेसन राखेँ। राखेर त्यसै एक हप्तापछि मलाई इन्टरभ्यूको लागि कल गर्यो। यो कुरा हो 1988को कुरा। 1988 डिसेम्बरमा मलाई बोलायो इन्टरभ्यूको लागि बुढानीलकण्ठमा। त्यो बेला Mister Tyson head of I mean head master थियो, हाम्रो सुदर्शन रिसालजी हुनुहुन्छ फिजिक्सको, त्यस्तै गीता म्याडम, अर्को को वैद्य सर, र चार पाँचजनाले मलाई इन्टरभ्यू लियो। अनि इन्टरभ्यू लिइसकेपछि यसो हेरेँ मैले बुढानीलकण्ठ, ओहो कस्तो राम्रो स्कुल। त्यो बुढानीलकण्ठ स्कुल भनेको एक किसिमले मिनी इङ्ल्यान्ड पनि भन्न सकिन्छ। त्यहाँको वातावरण, हावापानी, इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ त्यो डिजाइनिङ। अनि मलाई चाहिँ नि त्यो बेला चाहिँ लिन्छ कि लिँदैन अब भनेर शङ्का थियो। र त्यसको 2 दिनपछि मलाई चाहिँ नि हाम्रो सुदर्शन सरले चाहिँ नि, रिसर्च सरले बोलाउनु भयो, ताम्राकारजी तपाईँले चाहिँ नि हामीले चाहिँ केमिस्ट्रीको चाहिँ नि टिचरमा नियुक्ति गरेँ, कहिले आउनुहुन्छ भन्यो। त्यो बेला म पोखरामा थिएँ। अब पोखरामा अब तुरुन्तै आउनु त सकेन। त्यसपछि हुन्छ सर म चाहिँ आउँछु भने 2 हप्ताको त्यहाँ बिदा लिएर म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यो बेला हाम्रो डाक्टर खान थियो, गणेश माली हुनुहुन्थ्यो केमिस्ट्रीमा, म थिएँ, सायद हामी 3जना मात्रै थियो होला त्यो बेला। र त्यहाँ चाहिँ हामीले होस्टेलमा पनि बसेँ म। सो सर्वप्रथम मेरो होस्टेल चाहिँ नि कञ्चनजङ्घा हाउस हो। कञ्चनजङ्घा हाउसको चाहिँ मुनिपट्टि मलाई फ्ल्याट दिएको थियो। र त्यहाँ चाहिँ नि हाम्रो हेड अफ कञ्चनजङ्घा हाउसको चाहिँ नि I guess head of house चाहिँ नि हाम्रो बेरी थियो, म्याथको टिचर। अनि पछि मलाई चाहिँ एसिस्टेन्ट हेड चाहिँ दियो। त्यो बेला मैले बुढानीलकण्ठ हुँदाखेरि पछि चाहिँ नि हेड अफ डिपार्टमेन्ट केमिस्ट्रीको पनि लिएँ। त्यस्तै किसिमबाट यो मकाला हाउसको एसिस्टेन्ट हेड, त्यसपछि हाम्रो यो के भन्छ गर्ल्स होस्टेलको सैपाल हाउसको पनि एसिस्टेन्ट हेड हाउस पनि मैले जिम्मा गरेँ, निभाह गरेँ। अनि त्यसपछि झन्डै 11 वर्ष बुढानीलकण्ठमा बसिसकेपछि म चाहिँ नि अमेरिका 1990मा आएँ, सिकागोमा। यो हो मेरो बाल्यकालदेखि अहिलेसम्मको ब्रिफली इन्फर्मेसन।
सर, धेरै धेरै धन्यवाद। हामीलाई थाहा नै थिएन कि हजुरको यति धेरै इन्जिनियरिङ ब्याकग्राउन्ड थियो। हामी स्कुल आउनुभन्दा अगाडि तपाईँ जानुभएको थियो।
अनि अर्को कुरा मैले थप्नु बिर्सेँ के छ भने बुढानीलकण्ठ जोइन गरिसकेपछि त्यसको लगतै 6 महिनापछि मैले हाम्रो रिसाल सरले के भन्यो, यसो अँगालो मारेर ताम्राकारजी आउनुहोस् भन्यो। मैले किन आउनु भनेको तपाईँलाई मैले इङ्ल्यान्डमा पठाउन आएको छु है भन्यो। त्यो बेला चाहिँ 1 वर्षको चाहिँ इङ्ल्यान्डमा त्यो पोस्ट ग्रेजुएटको लागि चाहिँ तालिम दिने रहेछ। मैले त्यहाँ जोइन गरेर 1988मा जोइन गरेको थिएँ र 1989मा मलाई 1 वर्षको लागि योर्क युनिभर्सिटी इङ्ल्यान्डमा चाहिँ पोस्ट ग्रेजुएटको लागि पठाएको थियो। त्यो पनि एउटा बुढानीलकण्ठबाट पाएको मेरो अविस्मरणीय क्षण हो, शिक्षा हो।
धन्यवाद सर। अनि तपाईँले आफ्नो बुढानीलकण्ठ स्कुलको आफ्नो कार्यकाल जुनमा चाहिँ केमिस्ट्री डिपार्टमेन्टमा चाहिँ बिताउनु भयो, तपाईँलाई चाहिँ एउटा त्यो जुन समय थियो त्यो एउटा चाहिँ हामी अझै पनि भन्छौँ एउटा चाहिँ गोल्डन एज अफ BNKS भनेर भन्छौँ। त्यो समयमा डाक्टर सलिम खानहरू जस्ता अब्बल नेतृत्वमा चाहिँ तपाईँले अब एउटा केमिस्ट्री डिपार्टमेन्ट मा चाहिँ पढाउने मौका जुन पाउनु भएको थियो, पारस दाईहरूको चाहिँ एउटा ठुलो सहयोग थियो त्यसमा। अनि तपाईँको आफ्नो त्यो केमिस्ट्री डिपार्टमेन्टमा पढाउँदाखेरि के के लेसनहरू थिए जुन चाहिँ तपाईँले चाहिँ जस्तै डाक्टर सलिम खानबाट पनि सिक्नु, एउटा नेतृत्वको रूपमा एउटा कसरी अगाडि बढ्ने रूपमा आफ्नो त्यो बेलाको समयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, केही त्यसको बारे बताइदिनुहुन्छ कि?
धन्यवाद किरणजी। त्यो बेला सुरुमा चाहिँ नि मलाई चाहिँ नि यो मैले सुरुदेखि नै मैले सुरुमा चाहिँ नि मैले आर्ट्स क्लास 5लाई, 7लाई, 8लाई, 9लाई, 10लाई मैले केमिस्ट्री पढाउँथेँ। विशेष गरी 8, 9, 10, I mean 9 and 10लाई chemistry पढाउँथेँ र जुनियर लेभल मिडल क्लासलाई जस्तै मैले 4 क्लासलाई पनि पढेँ पनि, 5लाई पनि पढाएँ, 6लाई पनि पढाएँ, 7, 8 सबै लेभललाई मैले पढाएँ। त्यो बेला क्लास 7को साइन्स चाहिँ इङ्ल्यान्डको किताब थियो, सायद तपाईँहरू सबैले पढाएकै होला, सायद अहिले पनि त्यही होला सिलेबस। त्यो एकदम राम्रो साइन्सको किताब थियो। त्यसपछि मैले ओ लेभल त्यहाँ सुरु गर्यो, ए लेभल सुरु गर्यो। अनि ओ लेभलमा मेरो विचारमा सर्वप्रथम चाहिँ नि केटी 4जना मात्र केटीहरू थियो र केटाहरू कति 8-9 जना मात्र थियो, कतिजना थियो मलाई एक्ज्याक्टली याद भएन। मलाई थाहा भएअनुसार सम्झना, मनिन्द्र यिनीहरूको ब्याच थियो, first O level batch and A level batch. अनि लुना राज भण्डारी पनि त्यही लेभलको हो, रिना साके र अर्को एकजना को थियो मलाई याद भएन। उनीहरू 4जनाको फर्स्ट ब्याच थियो केटीहरूमा। त्यो ओ लेभल हामीले सुरु गरेँ, ए लेभल पनि सुरु गरेँ। पछि केमिस्ट्री डिपार्टमेन्टको ओ लेभल ए लेभल चाहिँ निकै विकास गरेँ म मिलेर हाम्रो। त्यसपछि डाक्टर सलिम खान भयो, अनि डाक्टर गणेश माली भयो। हामी त्यो केमिस्ट्रीमा पछि आएर चाहिँ बिस्तारै हाम्रो सिग्देल सर पनि आउनुभयो, नवीन सर आउनुभयो, नवीन सर, नारायण सरहरू पनि पछि म हेड अफ डिपार्टमेन्ट हुँदाखेरि उहाँहरू पनि जोइन गर्नुभयो। त्यो बेला हाम्रो गणेश माली सर र डाक्टर खान उहाँहरू गइसक्नु भएको थियो। अनि त्यहाँ मैले हुँदाखेरि केमिस्ट्री डिपार्टमेन्टलाई मैले एउटा के दिएँ भने ओ लेभललाई पहिले पहिले के थियो भने एउटा किताब मात्रै हुन्थ्यो, ओ लेभलको किताब, त्यसमा अलिक भेगै थियो। अनि मैले त्यो ओ लेभलको सिलेबस हेरेर according to O level syllabus मैले एउटा बुकलेट ह्यान्डआउट तयार गरेँ। जति हाम्रो सिलेबस ठ्याक्कै त्यही हुबहु त्यसलाई मिल्ने गरी मैले एक्सट्र्याक्ट गरेर मैले झन्डै 1-1.5 वर्ष बिताएर ओ लेभलको एउटा सिलेबसै तयार गरेँ। त्यसको बुक बाइन्डिङ पनि तयार गरेको छु। सायद त्यो पनि आजभोलि युज हुन्छ कि हुँदैन त्यो थाहा छैन, म बुढानीलकण्ठ नगएको भनेकै वर्षौँ भइसक्यो। त्यो पनि एउटा ओ लेभलको विद्यार्थीहरूको लागि काम लाग्ने बुकलेट हो। सायद किरणले पनि त्यही फलो गरेको हुनुपर्छ। अनि त्यसपछि ए लेभलको लागि चाहिँ मैले के गरेँ भने जति पनि त्यो ल्याब छ, ल्याबको मैले ह्यान्डआउट चाहिँ तयार गरेको थिएँ।
हो सर,
त्यो प्रत्येक ह्यान्डआउट चाहिँ नि स्टुडेन्टलाई दिन्थ्यो, त्यही ह्यान्डआउट्सबाट उनीहरूले lab practice according to syllabus र जति पनि ए लेभलमा क्वेसन आउँथ्यो त्यही ह्यान्डआउट्सको आधारमै आउँथ्यो। त्यस कारण चाहिँ नि केमिस्ट्री चाहिँ नि त्यो बेला मेरो पालोमा भनौँ हाम्रो जति पनि हाम्रो प्रोफेसरहरू टिचरहरू थियो उनीहरूले चाहिँ निकै नै योगदान दिएको थियो। र त्यसमा पनि मैले त्यो ओ लेभल र ए लेभलको ह्यान्डआउट तयार गरेर मैले आफ्नो भूमिका निर्वाह गरेको थिएँ। अनि पछि हाम्रो सिग्देल सर आउनुभयो, त्यो Sigdel sir head of department हुनुभयो। म छोड्नुभन्दा पहिले सबै ह्यान्डआउट्सहरू सबै मैले सिग्देल सरलाई छोडेको थिएँ। उहाँ चाहिँ हेड अफ डिपार्टमेन्ट हुनुभयो। अहिले उहाँ पनि अब अमेरिकामै हुनुहुन्छ। त्यसै नवीन सिटौला भयो, नवीन होइन नवीन ढकाल, त्यसपछि हाम्रो नारायण सर, उहाँहरू सबै नै केमिस्ट्रीको जति पनि थियो, अर्याल सर सबै नै अहिले अमेरिकामा हुन्थ्यो त्यो बेलाको है। कोही चाहिँ भर्जिनिया छ, कोही क्यालिफोर्नियामा छ। र जे होस् त्यो बेलाको अविस्मरणीय क्षण र विद्यार्थीहरू भनौँ यही लेभलको विद्यार्थीहरू त यति म सिन्सियर मान्छे के बयान गरी साध्य छैन। र केमिस्ट्रीले पनि केमिस्ट्री विषयमा पनि हाम्रो ए लेभलको विद्यार्थीहरूले निकै टपै ल्याएको थियो। एकताका चाहिँ मैले नाम त बिर्सेँ कसले हो, केमिस्ट्रीमा चाहिँ टप ल्याएको मैले सुनेको थिएँ।
धेरै धेरै धन्यवाद सर। तपाईँको त्यो डिपार्टमेन्टको कन्ट्रिब्युसन हामीलाई पनि याद छ, किनभने डाक्टर सलिम खानले त्यो ए लेभल बनाउँदाखेरि, ए लेभल र ओ लेभलको प्रोग्राम सुरु गर्दाखेरि तपाईँहरू मिलेर त्यो पहिलोपल्ट जुन ल्याब बनाउनु भएको थियो, त्यो डिजाइन थियो, त्यो ल्याब अहिले पनि त्यही नै डिजाइनमा छ। अहिले म लास्ट भिजिट गर्दाखेरि पनि त्यो एउटा चाहिँ सलिड लङ टर्म फाउन्डेसन हुने गरेको तपाईँहरूले एउटा then दिनुभएको थियो।
हजुर
त्यो बेलाका दिग्गज गुरुहरूमा तपाईँहरूको चाहिँ जस्तै डाक्टर माली, अब अहिले त बितेर जानुभयो, उहाँ केही वर्ष अगाडि बित्नुभयो।
अनि तपाईँको जुन सुरु गीता शाह म्यामदेखि लिएर डाक्टर सुदर्शन रिजालदेखि लिएर जुन तपाईँहरूको बालकृष्ण सरदेखि लिएर जुन टिम थियो, हामी भाग्यमानी विद्यार्थी।
त्यो बेला चाहिँ 10+2 को सायद किरणलाई सम्झना होला, 10+2 को लागि पनि हामीले जुन कोर्स सुरु गरेँ नि, पछि त्यो नयाँ शिक्षा आएपछि 10+2 को सुरु भयो हाम्रो बुढानीलकण्ठ स्कुलमा पनि। त्यो बेला
रेकर्डिङ फेरि पज गर्नुभएको थियो भने रेकर्डिङ सुरु गर्नु होला। ल, धन्यवाद सर, फेरि आइदिनु भयो। अब हामीले त्यो 10+2 को पनि तपाईँले त्यो सिलेबसको बारेमा बताउँदै हुनुहुन्थ्यो, कन्ट्रिब्युसन भनेर भन्नुहुन्थ्यो। त्यो 10+2 को सिलेबस सुरु हुँदाखेरि हामी चाहिँ त्यो बेला सायद निस्किसकेका थिएँ, हाम्रो ब्याच चाहिँ निस्किसकेको थियो। त्यसपछिको ब्याचहरूले चाहिँ त्यो लाभ प्राप्त गरे जस्तो लागेको छ सर।
हजुर, त्यो चाहिँ हाम्रो के छ भने तलपट्टि जुन यो साइन्स डिपार्टमेन्टको इलेक्ट्रिकल डिपार्टमेन्ट थियो क्यारे, त्यही चाहिँ 10+2 को लागि चाहिँ नि हामीले मेरो पालोमा मेरो हेड अफ डिपार्टमेन्ट हुँदा कि त्यहाँ पुरा कम्प्लिटली न्यू केमिस्ट्री ल्याब हामीले इस्टाब्लिस गरेँ। ओ लेभल ए लेभलको चाहिँ हाम्रो पुरानै ल्याबमा थियो र 10+2 को लागि चाहिँ तलपट्टि गरेको थियो। त्यो बेला चाहिँ मैले त्यहाँनिर यो पानस हामी बन्सेन बर्नर बालेर हाम्रो गेस्टहरूलाई बोलाएर त्यो नयाँ ल्याबको चाहिँ शुभारम्भ गरेका थियौँ। त्यो पनि एउटा मेरो लागि अविस्मरणीय क्षण हो।
धन्यवाद सर। तपाईँले एउटा शिक्षाको क्षेत्रमा त निकै नै समय बिताउनु भयो। तपाईँ बुढानीलकण्ठ स्कुलले अब जतिपय टिचरहरूसँग कुरा गर्छौँ, हामीलाई जति महत्त्वपूर्ण थियो टिचरहरूको लागि पनि त्यो त्यहाँको एक्सपिरियन्स चाहिँ त्यत्तिकै महत्त्वपूर्ण थियो भनेर उहाँहरूले भन्नुभएको थियो। तपाईँका आफ्ना अविस्मरणीय क्षणहरूमध्ये बुढानीलकण्ठ स्कुलले चाहिँ तपाईँलाई के दियो र तपाईँले त्यहाँबाट सिकेका पाठहरू चाहिँ के के थिए?
अब बुढानीलकण्ठबाट धेरै नै मैले है भनेको मतलब के हो भने अब बुढानीलकण्ठभित्र म जुन एपार्टमेन्टमा बस्थेँ, पहिले त मेरो त्यो हाम्रो सानो हाउसमै एट्याच थिएँ, पछि आएर क्लिनिकको माथि चाहिँ नि थियो। र मेरो चाहिँ नि एउटा रमाइलो पाटो भनेको त्यही बुढानीलकण्ठमा चाहिँ नि मेरो बच्चाहरू हुर्क्यो, त्यहीँ जन्मियो, त्यहीँ हुर्क्यो। मेरो दुईवटा छोरीहरू छन्, एउटा चाहिँ छोरा छ, तिनैजना बुढानीलकण्ठबाट हुर्कियो होइन। र उनीहरूको लागि चाहिँ नि चाइल्ड बच्चाहरूको लागि एउटा हुर्काउने एकदम राम्रो वातावरण त्यहाँ पायो। र उनीहरूले पनि मैले भन्दा पनि उनीहरूले के चाहिँ उनीहरूले चाहिँ पायो भने how Budhanilkantha school students उनीहरू कस्तो हुन्छ र लाइफ स्टाइल कस्तो हुन्छ, त्यो कुरा चाहिँ नि बच्चा बेलामादेखि नै उनीहरूले सिकेका थियो। किनभने म यहाँ आउँदाखेरि मेरो ठुलो छोरी 7 वर्षको थियो, त्यसपछि अर्को छोरी 5 वर्षको र छोरा चाहिँ नि 2 वर्षको थियो। र त्यहाँ चाहिँ नि उनीहरूको स्कुलबाट फर्किएपछि सबै त्यहाँको बच्चाहरू, टिचरहरूको छोराछोरीहरू त्यहाँ खेल्ने गर्थ्यो र कहिले यो सरस्वती मन्दिरमा जान्थ्यो। त्यहाँको सबै चिज उनीहरूलाई कुना कुना थाहा छ, अहिले पनि सम्झिन्छ। म चाहिँ बुढानीलकण्ठमा जाने, मतलब यो छ, यो छ, यो बरोबर हामी चाहिँ कुरा गर्छौँ बुढानीलकण्ठको सम्झना। भनौँ न वैद्य सरको छोरीहरू भयो, हाम्रो अरू अरू टिचरहरूको छोराछोरीहरू पनि सबै मेरो साथी हो, महेश्वर शर्माको छोरीहरू र प्रायः जसो छोराछोरीहरू अहिले अमेरिकामा छन्, एक्सेप्ट वैद्य सरको छोराछोरी बाहेक है। र कहिलेकाहीँ मेरो छोरीहरू छोराहरूको उनीहरूसँग अहिलेसम्म पनि इन्टरेक्सन हुन्छ र त्यो पुराना विगतका कुराहरूले उनीहरूले सम्झिन्छ। र उनीहरूले चाहिँ त्यहाँ चाहिँ मलाई भन्थ्यो, साँच्चै ड्याडी तिमी चाहिँ इङ्ल्यान्डमा जाँदाखेरि बुढानीलकण्ठ पनि त्यस्तै छ के भनेर। मैले भन्छु उनीहरूलाई पनि, यो सानो यो इङ्ल्यान्ड हो, इङ्ल्यान्डको कलेज जस्तै हो होइन, त्यहाँको हाम्रो स्टाइल भयो, त्यहाँको पढाइ सिस्टम भयो, त्यो सबै इङ्ल्यान्डको हो। त्यो एउटा मैले चाहिँ नि मैले भन्दा पनि मेरो छोराछोरीले चाहिँ नि पाएको शिक्षा हो, अनुभव हो। र जहिले पनि मेरो अस्ति पनि मेरो छोरी नेपालमा गयो, बुढानीलकण्ठ गएर सबै घुमेर आयो। यो मेरो पुरानो चाहिँ घर भनेर मेरो एपार्टमेन्टमा चाहिँ प्रत्येक एपार्टमेन्टमा घुमेर आयो होइन। तर भनेको मतलब के हो भने बुढानीलकण्ठ चाहिँ नि उनीहरूको चाहिँ नि बच्चादेखिको जुन एट्याचमेन्ट छ अहिले पनि एट्याचमेन्ट नै छ है। तर उनीहरूले चाहिँ नि बुढानीलकण्ठबाट शिक्षा लिन पाएन, किनभने उनीहरू पहिले नै त्यहाँ 4 क्लास हुनुभन्दा पहिले नै बुढानीलकण्ठ छोडेर अमेरिका आउनु पर्यो।
यदि उनीहरूले पनि बुढानीलकण्ठको शिक्षा पाएको भए अर्कै हुन्थ्यो होला, तर जे होस् उनीहरूलाई चाहिँ अमेरिकन शिक्षा पायो, त्यो पनि राम्रै हो। अर्को के छ भने बुढानीलकण्ठ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ नि टिचरहरू निकै मिहिनेत गर्थ्यो। टिचर मात्रै होइन, विद्यार्थीहरू पनि त्यति नै मिहिनेत, किनभने त्यहाँ टर्म पढाइ सुरु हुँदाखेरि, सेमिस्टर सुरु हुँदाखेरि विद्यार्थीहरूलाई पनि फुर्सद हुँदैन, शिक्षकहरूलाई पनि फुर्सद हुँदैन। एभ्री टाइम एसेसमेन्ट भन्छौँ, कहिले यो एक्टिभिटिज हुन्छ, कहिले हाउसको एक्टिभिटी हुन्छ, हाउस ड्युटी भन्छौँ। हाउस ड्युटी हुँदाखेरि सायद तपाईँलाई थाहा होला, बिहान 6 बजे 5:30 बजे उठेर चाहिँ नि ब्रेकफास्ट ड्युटी जान्छु, त्यसपछि हाउस एसेम्ब्ली, त्यसपछि क्लास सुरु हुन्छ, त्यसपछि लन्च, त्यसपछि लन्च सकेपछि क्लास हुन्छ, क्लास सकेपछि पनि एक्स्ट्रा करिकुलम एक्टिभिटी हुन्छ। फिल्डमा गएर चाहिँ भनाइबाट के हो भने मैले त्यहाँ 11 वर्ष बिताएँ, मैले चालै नपाइकन बिताएँ। यति समय गयो कि 12 वर्ष चाहिँ मेरो लागि चाहिँ नि 1-2 वर्ष जस्तै भयो। तर एउटा अर्को स्पेसल टच के छ भने त्यो गर्मीको टाइममा जब म सपिङ गरेर काठमाडौँबाट बसमा सपिङ गरेर आउँथेँ, बुढानीलकण्ठभित्र पुग्ने बित्तिकै यति फ्रेस हुन्छ कि अर्कै संसारमा पुगेको जस्तो हुन्छ। बुढानीलकण्ठ बाहिरको संसार अर्कै छ, बुढानीलकण्ठभित्रको संसार अर्कै छ। सायद हामी सबैले त्यही अनुभव गरेको होला। त्यो एउटा चाहिँ मेरो लागि चाहिँ ठुलो एक्सपिरियन्स हो। अब जहिले पनि म बुढानीलकण्ठ नेपाल जान्छु, बुढानीलकण्ठभित्र पस्छु, तर चिने जानेका पुराना अनुहारहरू सायद कमै मात्र भेटिन्छ। फेरि म यसपालि गयो जाँदाखेरि पनि एकचोटि बुढानीलकण्ठ गएर म रिफ्रेस गरेर आउँछु।
धन्यवाद सर। अब बुढानीलकण्ठ स्कुल पछि तपाईँ जुन अमेरिका आउनुभयो, अमेरिकामा आएर पनि तपाईँ अझै पनि एउटा सामाजिक कार्यक्रमहरूमा चाहिँ एकदम एक्टिभ निरन्तर लागेको देखिन्छ। विशेष गरेर नेवा कल्चर जोगाउनको लागि तपाईँको महत्त्वपूर्ण चाहिँ एउटा अतुलनीय नै छ भन्नुपर्छ। मैले धेरै उहरूमा देखेको छु, तपाईँ चाहिँ एउटा चाहिँ नेवा भाषाको कार्यक्रम चलाउनेदेखि लिएर तपाईँ पत्रिका निकाल्नेदेखि लिएर एउटा चाहिँ यो कल्चर चाहिँ मेन्टेन गरिरहनुपर्छ, अर्को जेनेरेसनलाई पनि ट्रान्सफर गर्नुपर्छ भनेर एकदम मेहनत गरेर यो एउटा चाहिँ हामीले ठुलो अवसर चाहिँ बुढानीलकण्ठ स्कुलभित्र पनि गुमाएका थियौँ, हाम्रो समयमा गुमाएका थियौँ। अहिले फर्केर हेर्दाखेरि स्कुलले पनि गर्न सक्थ्यो, गुमाएका रहेछौँ भन्ने जस्तो मलाई लाग्छ। तपाईँ किन त्यसरी मरिहत्ते गरेर अहिले लागिरहनु भएछ? यसको पछाडि तपाईँलाई एउटा जुन प्रोत्साहन कहाँबाट मिल्यो र यो एक्टिभिजम चाहिँ बुढानीलकण्ठ स्कुलमा गर्न नपाए पनि स्कुल बाहिर गरिरहनु भएछ, यसको बारे के बताइदिनुहुन्छ कि भनेर सोध्न मन लागेको छ र यो मेरो अन्तिम प्रश्न हुनेछ, अनि त्यसपछि हामी क्वेसन एन्सरमा जान्छौँ सर।
धन्यवाद किरण। एकदम मलाई पुरानो तपाईँको यो प्रश्नले मलाई फेरि पुरानो कुराले कोट्यायो। हुन त मैले बुढानीलकण्ठमा बस्दाखेरि मैले त्यति भाषा साहित्यमा सेवा गर्न त्यति टाइम मिलेन, झन् ग्यापै भयो 12 वर्ष। त्यो बेला चाहिँ नि मैले मेरो साहित्यिक रचनाहरू त्यो बेला ठप्पै भएको थियो, किनभने एकदमै बिजी थियो, कन्सन्ट्रेट गर्नै नसक्ने अवस्थामा थियो। र अमेरिका हुन त म यो भाषा साहित्यप्रति बच्चैदेखि मेरो लगाव थियो। भनौँ म 15 वर्ष हुँदाखेरि मैले सर्ट स्टोरी लेखेका थियौँ होइन। त्यो बेलादेखि नै म चाहिँ साहित्य नेपालमा पनि भाषा र साहित्य भनेपछि म हुर्कै हुन्थेँ, किनभने हाम्रो भाषा चाहे जुनसुकै जाति होस्, जुनसुकै त्यो वर्गको होस्, सबैको आफ्नो चाहिँ नि आइडेन्टिटी भनेको भाषा हो। किरणले पनि पहिले पहिले नेपाल भाषा बोल्थ्यो, मलाई थाहा छ। उहाँ भक्तपुरमा साथीहरूको लहलहीमा त्यो बेला पुरै हामीले जस्तै बोल्न सक्थ्यो। उहाँले कल्चर पनि थाहा थियो, भाषा पनि थाहा थियो, बोल्न पनि बोल्थ्यो। त्यो बेलादेखि मैले चाहिँ विभिन्न साहित्य सम्मेलनमा म क्याम्पस पढ्दाखेरिदेखि नै साहित्य सम्मेलनमा भाग लिन्थेँ र पुरस्कारहरू पनि जित्थेँ। कथामा मैले 3 चोटि ह्याट्रिक गरेँ कथा साहित्यमा फर्स्ट। त्यो बेला चाहिँ नि हाम्रो काठमाडौँमा ठाउँ ठाउँमा चाहिँ साहित्य सम्मेलन हुन्थ्यो दिउँसो, र बेलुका चाहिँ सांस्कृतिक सम्मेलन हुन्थ्यो। त्यो अहिले यो चलन चाहिँ छैन, त्यो बेला थियो, प्रत्येक महिना हुन्थ्यो। र मैले त्यही बेला क्याम्पसकै टाइममा मैले 3वटा प्रकाशित गरेँ पुस्तक, सर्ट स्टोरिज। त्यो भनेको मिफुटी भनेको एउटा भयो, त्यो चाहिँ जमानाको कुरा हो, झन्डै झन्डै आजभन्दा 40-45 वर्ष पहिलेको। अनि त्यसपछि लागाजी भनेको त्यो सबै तिनीहरू नेपाल भाषाको हो र अर्को जीव विश्वासमा गरी। अनि त्यसपछि अमेरिका आएर पनि मैले एउटा पुस्तक निकालेँ। त्यो कस्तो पुस्तक पनि मेरो एकदम बहुचर्चित यो मेरो कथा लेटर अथवा चिठी अथवा पौ भन्ने त्यो कथालाई 21 जना नेपाल भाषाका चर्चित हस्त भनौँ न एकदम चर्चित नेपाल भाषाका नारी साहित्यकारहरूले त्यो एउटा कथालाई चाहिँ उनीहरूले समीक्षा गरेको थियो। त्यो पौ बाखं दुवाला भन्ने त्यो हो। त्यो पनि उनीहरूले चाहिँ 21 जना नारी हस्ताक्षरहरूले चाहिँ समीक्षा गरेको पुस्तक हो। अनि त्यसमा चाहिँ विभिन्न एङ्गलबाट त्यही एउटा कथालाई चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ समालोचना गरेको थियो। र त्यही कथालाई दुईजना हाम्रो रेडियो जङ्कहरूले अथवा चाहिँ नि उनीहरूले पनि एउटा गीति नाटकको रूपमा अर्को चाहिँ नि कथा नै पुरा वाचन गरेको थियो। त्यो कथामा मैले नेपाल र अमेरिकाको दुई ठाउँको चाहिँ नि मैले चित्रण गरेको थिएँ होइन। अनि त्यो कथालाई चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेसन गरियो र नेपाल भाषा पनि अनुवाद गरेर प्रकाशित गर्यो। यो एउटा इन्ट्रेस्टिङ कुरा हो। अब अमेरिकामा आएर किन भाषा सेवा गर्नु पर्यो त? म सिकागोमा आएको थिएँ 1999 नोभेम्बर 25मा। अनि त्यो बेला पनि नेवारहरू थियो, तर त्यति थिएन, 8-9 जना थियो। अहिले बिच बिचमा हाम्रो भेटघाट भइरहन्थ्यो, दसैँ भयो, तिहार भयो, अरू विभिन्न चाडपर्वमा। अनि त्यसपछि 5-6 वर्षसम्म त त्यस्तै भयो। अनि मैले यहाँ घर किनिसकेपछि मैले घरमा चाहिँ साथीहरूलाई बोलाएँ क्रिसमस पार्टीमा। अनि प्रायः जसो नेवार साथीहरू पनि थियो, अरू पनि थियो। अनि त्यही विषयमा एकजना साथीले हामी यतिका मान्छे भइसक्यो नेवारहरू, एउटा यहाँ पनि एउटा संस्था खोलौँ न भन्यो। अनि मैले चाहिँ नि ल ठिकै छ भनेर मेरै अगुवाईमा नेवार अमेरिकन दबू भनेको सिकागोमा आजभन्दा 14 वर्ष पहिले 2010मा चाहिँ नि स्थापना गरेँ। अहिले चाहिँ नि नेवारहरूको सङ्ख्या सायद सिकागोमा चाहिँ नि 400-500 भन्दा पनि बढी भइसक्यो होला। र त्यो नेवार अमेरिकन दबूले प्रत्येक वर्ष यो न्हुदमा चाहिँ नि न्हुद समारोह हुन्छ, त्यसमा विशिष्ट व्यक्तिहरू आउनुहुन्थ्यो र त्यस्तै किसिमबाट चाहिँ नि अरू इन्द्र जात्रा भयो, अरू चाडपर्व पनि मानिन्थ्यो। र प्रत्येक वर्ष हामीले किरणले भने जस्तै सिकागो नेवा भनेको एनुअल म्यागजिन, यो संस्थाको चाहिँ एनुअल म्यागजिन, जसमा चाहिँ नि विभिन्न एक्टिभिटीहरू गरेको पिक्चरहरू, विभिन्न साहित्य र अरू अरू लेखहरू पनि, रिसर्च लेखहरू पनि मैले प्रकाशित गरेको थिएँ। त्यो अङ्ग्रेजी र नेपाल भाषामा दुईवटामा प्रकाशित गरेँ। त्यो सिकागो नेवा नेपालमा चाहिँ नि अनुसन्धानको लागि चाहिँ सूचीमा राखेको छ, किनभने त्यसमा एकदम अनुसन्धानमूलक लेखदेखि लिएर बच्चाहरूको लेख पनि समावेश गरेका थियौँ। र यी सबै पत्रिका अहिलेसम्म 10 अङ्क प्रकाशित भयो, सबै मैले अर्काइभमा राखेको छु। यदि तपाईँहरूलाई मिल्यो भने मेरो नाम टाइप गरेर अर्काइभमा जानुहोस्, त्यो सबै तपाईँहरूले पाउनुहुनेछ। अनि अहिले नेवारहरूको एउटा ठुलै ग्रुप छ। अब अर्को शनिबार यहाँ इन्द्र जात्रा मनाइन्छ, जहाँ लाखे पुरुकिसी सबै चाहिँ नि प्रदर्शन हुन्छ र समयबजी सबै चाहिँ त्यहाँ हुन्छ। त्यसमा चाहिँ एटलिस्ट 200देखि 300 जवानको नेवार नन नेवार समुदाय अमेरिकनहरू पनि त्यहाँ सामेल हुन्छ। र अर्को एउटा पाटो के छ भने सिकागो नेवामा मैले यहाँको गभर्नरदेखि लिएर स्टेट अफ सेक्रेटरी र 3-4 जना राजनीतिक हाई लेभलको हाइरार्की पर्सनहरूको पनि शुभकामना मैले त्यहाँ छापेका छौँ। उनीहरूले पनि एकदमै एप्रिसिएट गरेको छ सिकागो नेवा र नेवा अमेरिकन दबूलाई। अहिले सिकागो भनेपछि नेवा अमेरिकन दबू सबैलाई थाहा छ, नेवा मात्र होइन नन नेवारहरू पनि हाम्रो कार्यक्रममा सामेल हुन्छ र साथ दिएका छन्।
धेरै धेरै धन्यवाद छ तपाईँको यो समयको लागि। अब म हाम्रो कार्यक्रमका सञ्चालकज्यूलाई चाहिँ अन्य जो उपस्थित महानुभावहरू यहाँ हुनुहुन्छ, तपाईँका पुराना भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो प्रश्न राख्ने म मौका दिन्छु।
धन्यवाद किरण।
धन्यवाद सर।
निश्चल दाइ, go ahead please.
मेरो नमस्ते सर, मेरो सुनिन्छ स्वर?
नमस्ते निश्चल। ए एकदम प्रष्ट छ।
है, हुन त सरलाई अस्ति भर्खर रिसेन्टली पनि कुरा भएको थियो है, अनि त्यही त फलो गरेर हुन्छु, अनि त्यो आन्सर पनि पाएँ। हाम्रो किरण दाइले भनेको चाहिँ तपाईँको अलिक सोसियल मिडिया पनि मैले फलो गरेर हुन्छु नि त होइन, तपाईँको के के छ त्यो कुराहरू, सो त्यसको आन्सर पनि पाएँ। मलाई चाहिँ अर्को क्युरियोसिटी चाहिँ अब आएर क्वेसनहरू त धेरै छ होइन, मलाई सर चाहिँ एकदम वान अफ the राम्रो लाग्थ्यो कि फेभरेट त्यतिखेर केमिस्ट्री क्लासमा होइन।
ठिक छ, धन्यवाद।
तपाईँको पढाउने स्टाइलै कस्तो सिम्पल टाइपको जस्तो लाग्थ्यो कि धेरै कम्प्लिकेटेड नहुने, कम्प्लेक्स नहुने, सिम्पल स्टाइलको पढाउने, अनि त्यो रमाइलो लाग्थ्यो है, इजी गोइङ, भेरी अप्रोचेबल। अनि मलाई एउटा लागेको कुरो चाहिँ तपाईँलाई केमिस्ट्री चाहिँ किन रुचि भयो, कसरी त्यसमा लाग्नु?
होइन, मेरो रुचि भन्दाखेरि पनि के भयो भने त्यो बेला मैले आइएससी पढेँ, बायोलोजीमा डक्टर बन्ने धोको लिएर पढेको थिएँ, तर त्यो पुरा हुन सकेन। त्यसपछि चाहिँ नि यो बिएससी पढ्दाखेरि मैले त्यहाँ के हुन्छ भने मेजर एन्ड माइनर भन्ने लिनुपर्छ। अनि मैले मेजरमा चाहिँ नि बोटनी मेजर लिएँ र माइनरमा केमिस्ट्री लिएँ, ताकि मैले एमएससीमा चाहिँ अल्टरनेट यदि म बाहिर जान सकेन भने इदर बोटनी अर केमिस्ट्रीमा जान सकिन्छ भनेर। अनि बिएससी सकिसकेपछि अब एमएससीमा चाहिँ अब के जाने त, हुन त पहिले मैले बोटनी मेजर नै मैले चुज गरेर जोइन गरेको थिएँ र एक दुई क्लास पनि मैले लिएँ सेन्ट्रल क्याम्पसमा।
हजुर।
त्यसपछि साथीहरूले के भन्यो, बोटनीमा चान्सेस धेरै छैन, त्यो बेला चाहिँ केमिस्ट्रीमा चाहिँ एकदमै कम बढी चान्स छ, किनभने पढ्ने मान्छे धेरै छैन, it is tough, तर पनि के छ भने यो पढ्यो भने राम्रो काम पाइन्छ भन्ने चाहिँ साथीहरूले अथवा प्रोफेसरहरूले पनि, केमिस्ट्रीको प्रोफेसरहरूले पनि भनेको हुनाले र ठिकै छ भनेर एक हप्ता मैले बोटनी पढेर पछि चाहिँ केमिस्ट्रीमा ट्रान्सफर गरेँ। मेरो त्यो केमिस्ट्रीमा जानुको कारण के हो, मेरो इन्ट्रेस्टले होइन कि मलाई लग्यो त्यो बिस्तारै कहाँ कहाँबाट केमिस्ट्रीमा लग्यो, सायद म केमिस्ट नै बन्नुपर्ने हो कि लेखेको त्यही हो कि।